ल है, यसभन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले तिमीहरूलाई एउटा मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ है, सेक्स is determined by भनेर भन त है। अर्को चाहिँ क्वेसन के थियो भन, सेक्स is distinguished by भनेर के हुन्छ एन्सर भन है। सेक्स is determined by भनेर सोध्यो भने के हुन्छ एन्सर भन, एउटा फर्टिलिटी फ्याक्टर हुन्छ है। के हुन्छ भन, फर्टिलिटी फ्याक्टर हुन्छ है। त्यसो भए भन, fertility factor is also known as भनेर सोध्छ है। त फर्टिलिटी फ्याक्टरलाई चाहिँ के भनिन्छ भन, फर्टिलिटी फ्याक्टरलाई चाहिँ के भनिन्छ, प्लाज्मिड भनिन्छ है। सेक्स is determined by के भन, फर्टिलिटी फ्याक्टर। कुन फ्याक्टर भन, फर्टिलिटी फ्याक्टर है। कुन फ्याक्टर, फर्टिलिटी फ्याक्टर है। त फर्टिलिटी फ्याक्टरलाई चाहिँ के भनिन्छ भन, प्लाज्मिड भनिन्छ। के भनिन्छ, प्लाज्मिड भनिन्छ है। यदि तिमीहरूको इक्जाममा क्वेसन सोध्यो सेक्स is distinguished by भनेर सोध्छ है, सेक्स is distinguished by भनेर सोध्छ, के हुन्छ एन्सर भन, सेक्स पिलाई हुन्छ। कुन पिलाई भन, सेक्स पिलाई हुन्छ है। ठिक छ। अब सुन है, सुन त, यदि अप्सनमा प्लाज्मिड छैन भने, यदि अप्सनमा चाहिँ प्लाज्मिड छैन भने तिमीहरूले चाहिँ के एन्सर लगाउँछ भन, सेक्स पिलाई लगाउँछ है। इक्जाममा क्वेसन सोध्यो सेक्स is determined by भनेर है, अप्सनमा प्लाज्मिड छैन भने तिमीहरूले के लगाउँछौ, सेक्स पिलाई लगाउँछौ। के लगाउँछौ, सेक्स पिलाई लगाउँछ है। सुन यता, सुन यता, सुन त, राम्रोसँग सुन। जुन यो सेक्स पिलाई हुन्छ नि, त सेक्स पिलाईमा चाहिँ के हुन्छ, दुईवटा किसिमको के हुन्छ, प्लाज्मिड हुन्छ है। एउटा भनेको चाहिँ के हुन्छ, एफ प्लाज्मिड है, र अर्कोमा प्लाज्मिड चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ। के हुन्छ, एब्सेन्ट हुन्छ है। सुन यता, यहाँ नोटमा मैले लेखिरहेको छु है, यही मैले तिमीहरूलाई चाहिँ केमा बुझाइरहेको छु भन, नोटमा है। केमा भन, नोटमा है। ब्याक्टेरियल सेल, मेरो बाबु बोल बोल, कुन सेल भन, ब्याक्टेरियल सेल है। ब्याक्टेरियल सेल है, ब्याक्टेरियल सेल जसमा चाहिँ के हुन्छ, जसमा चाहिँ के हुन्छ, सेक्स पिलाई हुन्छ। जसमा चाहिँ के हुन्छ, सेक्स पिलाई हुन्छ, त्यसमा चाहिँ के हुन्छ, एउटा एफ प्लाज्मिड हुन्छ है। कुन प्लाज्मिड भन, एफ प्लाज्मिड है। ब्याक्टेरियल सेलमा चाहिँ के हुन्छ, सेक्स पिलाई हुन्छ। कुन पिलाई भन, सेक्स पिलाई हुन्छ है। जसमा चाहिँ जुन चाहिँ सेक्स पिलाईमा चाहिँ के हुन्छ, एफ प्लाज्मिड हुन्छ है। जुन चाहिँ सेक्स पिलाईमा चाहिँ कुन प्लाज्मिड हुन्छ भन, एफ प्लाज्मिड। यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ के भनिन्छ, मेल भनिन्छ। के भनिन्छ भन, मेल भनिन्छ है। सेक्स पिलाई which doesn't have है, सेक्स पिलाई which doesn't have के भन, एफ प्लाज्मिडलाई के भनिन्छ, फिमेल भनिन्छ है। यही मैले लेखिदिइरहेको छु सेक्स पिलाई है, सेक्स पिलाई विथ के भन, विथ के भन, विथ के भन, नो एफ प्लाज्मिडलाई के भनिन्छ, विथ के भन, नो एफ प्लाज्मिडलाई के भनिन्छ, फिमेल भनिन्छ। के भनिन्छ, फिमेल भनिन्छ है। त्यसो भए तिमीहरूको इक्जाममा क्वेसन सोध्छ सेक्स is determined by भनेर सोध्छ, के हुन्छ एन्सर भन, के हुन्छ एन्सर भन, प्लाज्मिड हुन्छ है। सेक्स is distinguish by भनेर सोध्यो भने चाहिँ के हुन्छ, सेक्स पिलाई हुन्छ है। जुन सेक्स पिलाई जसमा चाहिँ एफ प्लाज्मिड हुन्छ त्यसलाई के भनिन्छ, मेल। जसमा चाहिँ एफ प्लाज्मिड हुँदैन त्यसलाई के भनिन्छ, फिमेल भनिन्छ है। त एफ को मतलब चाहिँ के हो, फर्टिलिटी फ्याक्टर हो। ए मेरो बाबु बोल बोल, कुन फ्याक्टर, एफ को मतलब चाहिँ के हो, फर्टिलिटी फ्याक्टर हो। फेरि भन, एफ को मतलब चाहिँ के हो, फर्टिलिटी फ्याक्टर। बुझिरहेछौ नि, कुन फ्याक्टर भन, फर्टिलिटी फ्याक्टर। ठिक छ। This is all about the के भन, this is all about the के भन, दुईवटा क्वेसन है। सक्यो। ल सुन त, अब त्यसपछि आउ केमा, रेस्पिरेसन इन के भन, ब्याक्टेरिया है। अब त्यसपछि आउ केमा, रेस्पिरेसन इन के भन, ब्याक्टेरिया है। त्यसो भए भन, ब्याक्टेरियामा चाहिँ युजुअली है मेरो बाबुहरू सुन, ब्याक्टेरियामा चाहिँ युजुअली चाहिँ कुन रेस्पिरेसन हुन्छ भन त। ब्याक्टेरियामा चाहिँ युजुअली है, ब्याक्टेरियामा चाहिँ युजुअली चाहिँ के हुन्छ भन, एनएरोबिक रेस्पिरेसन हुन्छ। युजुअली चाहिँ भन कुन रेस्पिरेसन हुन्छ? एनएरोबिक रेस्पिरेसन हुन्छ। किन त? किनभने युजुअली ब्याक्टेरिया भनेको चाहिँ कस्तो हुन्छ? युजुअली ब्याक्टेरिया भनेको एरोबिक हुन्छ कि एनएरोबिक अर्गानिजम भन? युजुअली ब्याक्टेरिया are के भन? एनएरोबिक अर्गानिजम है। युजुअली के भन? ब्याक्टेरिया are के भन? एनएरोबिक अर्गानिजम है। तर कोही कोही चाहिँ के हुन्छ भन? कोही कोही चाहिँ के हुन्छ? एरोबिक पनि हुन्छ है। But aerobic respiration are also के भन? प्रेजेन्ट है। बट के भन? एरोबिक रेस्पिरेसन are also के भन? प्रेजेन्ट। बुझिरहेछौ है? But aerobic respiration is also के भन? बट एरोबिक रेस्पिरेसन is के भन? अल्सो प्रेजेन्ट। ठिक छ। अब सुन त है, अब सुन, जुन रेस्पिरेसन इन ब्याक्टेरिया छ नि, हामी चाहिँ कतिवटा टाइप्सको पढ्छौँ भन? चारवटा टाइप्सको पढ्छौँ है। त्यसो भए भन, एरोबिक रेस्पिरेसनको लागि ब्याक्टेरियामा चाहिँ के हुन्छ है? कुन स्ट्रक्चरबाट एरोबिक रेस्पिरेसन हुन्छ भनेर सोध्छ। एरोबिक रेस्पिरेसनको लागि यिनीहरूमा चाहिँ के हुन्छ? मेसोजोम हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइओएममा सोधेको क्वेसन हो है। यिनीहरूमा एरोबिक रेस्पिरेसनको लागि कुन स्ट्रक्चर हुन्छ भन? कुन स्ट्रक्चर हुन्छ? मेसोजोम हुन्छ। के हुन्छ? मेसोजोम हुन्छ है। त्यसो भए भन, types of bacteria on the basis of respiration भनेको कतिवटा हुन्छ भन? चारवटा है। अन the basis of के भन? रेस्पिरेसन इन के भन? ब्याक्टेरिया। कति types on the basis of के भन? रेस्पिरेसन है। कति टाइप्स अफ ब्याक्टेरिया हुन्छ भन? फोर टाइप्स है। एउटा भनेको चाहिँ के हुन्छ? अब्लिगेट एरोब्स। अर्को भनेको चाहिँ के हुन्छ? अब्लिगेट एनएरोब्स हुन्छ है। एउटा भनेको चाहिँ के हुन्छ भन? अब्लिगेट एरोब्स। अर्को भनेको चाहिँ के हुन्छ? अब्लिगेट एनएरोब्स। अर्को भनेको चाहिँ के हुन्छ? फ्याकल्टेटिभ एरोब्स हुन्छ। र अर्को हामी चाहिँ के पढ्छौँ भन? फ्याकल्टेटिभ एनएरोब्स पढ्छौँ। के पढ्छौँ? फ्याकल्टेटिभ एनएरोब्स पढ्छौँ है। सुन त, सबभन्दा अगाडि चाहिँ तिमीहरूले दुईवटा कुरा चाहिँ बुझिराख है। अब्लिगेटको मिनिङ के हुन्छ? नभई नहुने है, यानि कि नेसेसरी भनेर सम्झ है, त्यो बिना हुँदै हुँदैन, सिम्पली अब्लिगेटको मतलब है। फ्याकल्टेटिभ भनेको चाहिँ ठ्याक्कै उल्टो सम्झ है। फ्याकल्टेटिभ यहाँ एरोब्स छ भने एक्चुअली यिनीहरू चाहिँ कुन ब्याक्टेरिया हुन् भन? एनएरोबिक ब्याक्टेरिया हुन्, तर एरोबिक कन्डिसनमा पनि बाँच्न सक्छन्, भए पनि हुने नभए पनि हुने है। त्यस्तै भन त, फ्याकल्टेटिभ एनएरोब्स भनेको एक्चुअली भनेको यो चाहिँ कुन ब्याक्टेरिया हुन् भन? यो भनेको चाहिँ कुन ब्याक्टेरिया हुन्? एरोबिक ब्याक्टेरिया हुन् है, तर एनएरोबिक कन्डिसन भए पनि बाँच्न सक्छन्। ठिक छ। ल सुन यता है। त्यसो भए भन, अब्लिगेट एरोब्सको बारेमा भन है। अब्लिगेट एरोब्सको बारेमा भन, यिनीहरू भनेको चाहिँ के हुन्छ? अक्सिजन है, अक्सिजनको प्रेजेन्समा बाँच्छ कि मरिहाल्छ भन त। यिनीहरू चाहिँ के हुन्छ? अक्सिजनको प्रेजेन्समा बाँच्छ, अक्सिजन भएन भने चाहिँ यिनीहरू चाहिँ के हुन्छ? मर्छन् है। यानि कि भन त, अब्लिगेट एरोब्स are के भन? ब्याक्टेरिया है, are bacteria which survive in presence of के भन? Oxygen, but die in absence of के भन? अक्सिजन है। अब्लिगेट भनेको चाहिँ के हो भन? सर्भाइभ इन है, सर्भाइभ इन भन, सर्भाइभ इन के भन? प्रेजेन्स अफ के भन? अक्सिजन, बट के भन? But die in के भन? एब्सेन्ट अफ के भन? बट डाई इन के भन? एब्सेन्ट अफ अक्सिजन है। त्यसो भए भन, यसको चाहिँ इक्जाम्पल तिमीले एउटा मात्र इक्जाम्पल सम्झ है, यसको मात्र एउटा इक्जाम्पल सम्झ, एजोटोब्याक्टर। कुन ब्याक्टर भन? एजोटोब्याक्टर है। त्यसो भए भन, अब्लिगेट एनएरोब्स भनेको कस्तो ब्याक्टेरिया हो भन है। Such type of bacteria which survive in, such type of bacteria which survive in के भन? इन के भन? एब्सेन्ट अफ के भन? अक्सिजन, बट But die in presence of अक्सिजनलाई के भनिन्छ? बट डाई इन के भन प्रेजेन्स अफ अक्सिजनलाई के भनिन्छ भन? के भनिन्छ? अब्लिगेट एनारोब्स ब्याक्टेरिया भनिन्छ। ठिक छ है। त्यसो भए भन अब्लिगेट एनारोब्सको जम्मा दुईवटा इक्जाम्पल सम्झ है। एट the rate के भन? एट the rate CM भनेर सम्झ। के भनेर सम्झ? सिएम है। त सी फर चाहिँ के हुन्छ भन? सी फर चाहिँ के हुन्छ? क्लोस्ट्रिडियम हुन्छ है। सी फर चाहिँ के हुन्छ भन? क्लोस्ट्रिडियम हुन्छ है। यम फर चाहिँ के हुन्छ? मिथानोजेन्स हुन्छ है। यम फर के हुन्छ? मिथानोजेन्स हुन्छ। ठिक छ है। अब त्यसपछि आऊ फ्याकल्टेटिभ एरोब्स भन है। फ्याकल्टेटिभ एरो भनेको चाहिँ कस्तो हो? एक्चुअली यिनीहरू भनेको चाहिँ कुन ब्याक्टेरिया हुन् भन? एक्चुअली के भन? एक्चुअली they are के भन? एक्चुअली they are के भन? एनएरोबिक ब्याक्टेरिया। कुन ब्याक्टेरिया भन? Anaerobic bacteria. Actually they are के भन? एनएरोबिक ब्याक्टेरिया। बट can, मेरो बाबुहरू भन, बट अनि can, but can survive in है। बट can के भन? Survive in presence of oxygen also है। But can survive in presence of के भन? अक्सिजन के भन? अल्सो है। त्यस्तोलाई के भनिन्छ? फ्याकल्टेटिभ एरोब्स भनिन्छ। के भनिन्छ? फ्याकल्टेटिभ एरोब्स भनिन्छ है। ठिक छ है। अब त्यसपछि आऊ फ्याकल्टेटिभ एनारोब्समा भन त, एक्चुअली यो भनेको एरोबिक ब्याक्टेरिया हुन् कि एनारोबिक भन त? एक्चुअली यिनीहरू भनेको चाहिँ के हो भन? एक्चुअली they are, मेरो बाबुहरू भन, एक्चुअली they are के भन? Aerobic bacteria. Actually they are के भन? एरोबिक के भन? ब्याक्टेरिया है। बट can, मेरो बाबुहरू भन, एक्चुअली they are के भन? Aerobic bacteria but can survive in, but can survive in, मेरो बाबु भन, but can survive in, but can survive in absence of है, but can survive in absence of oxygen also, but can survive in absent of के भन? अक्सिजन अल्सो। यस्तोलाई के भनिन्छ? फ्याकल्टेटिभ एनएरोब्स भनिन्छ है। त फ्याकल्टेटिभ एनएरोब्सको इक्जाम्पल एउटा मात्र छ के भन? एउटा मात्र इक्जाम्पल छ के भन? Pseudomonas. Very very important question. यो आइओएम, बीपीकेएचएस, अर्को भनेको के यो तिनटैमा सोधेको क्वेसन हो है। आइओएम, बीपीकेआइएच, अर्को भनेको के यो तिनटैमा सोधेको क्वेसन हो। त्यसो भए भन फ्याकल्टेटिभ, मेरो बाबु भन, फ्याकल्टेटिभ एरोब्सको एउटा मात्र इक्जाम्पल सम्झ के भन? क्लोरोबियम है। के भन? Chlorobium. This is all about the के भन? This is all about the के भन? रेस्पिरेसन इन के भन? ब्याक्टेरिया है। This is all about the के भन? रेस्पिरेसन इन के भन? ब्याक्टेरिया। ठिक छ, लेखिहाल। त one second, one second, one second, one second, फेरि आऊ रेस्पिरेसन इन के भन? ब्याक्टेरिया है। फेरि भन, ब्याक्टेरिया भनेको एरोबिक अर्गानिजम हुनुहुन्छ कि एनारोबिक भन? एनारोबिक अर्गानिजम हुन्छ है। त्यही भएर यसको चाहिँ रेस्पिरेसन मेनली चाहिँ के हुन्छ? एनएरोबिक हुन्छ। तर एरोबिक रेस्पिरेसन पनि यसमा चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। र एरोबिक रेस्पिरेसन भनेको चाहिँ कहाँ हुन्छ भन? मेसोजममा हुन्छ है। अन the basis of के भन? रेस्पिरेसन ब्याक्टेरियाको कतिवटा टाइप हुन्छ भन? चारवटा। एउटा भनेको के हुन्छ? अब्लिगेट एरोब्स, अर्को भनेको अब्लिगेट एनारोब्स, अर्को भनेको के हुन्छ? फ्याकल्टेटिभ एरोब्स, अर्को भनेको चाहिँ के हुन्छ? फ्याकल्टेटिभ एनारोब्स हुन्छ है। त्यसो भए भन, such type of bacteria which survive in presence of oxygen and die in absence of oxygen लाई के भनिन्छ? अब्लिगेट एरोब्स भनिन्छ है। त अब्लिगेट एरोब्सको एउटा मात्र इक्जाम्पल सम्झ, एजोटोब्याक्टर। कुन ब्याक्टर भन? एजोटोब्याक्टर है। अब्लिगेटको मिनिङ चाहिँ के हुन्छ भन? नभई नहुने। त्यसो भए भन, अब्लिगेट एनेरोब्स भनेको कस्तो ब्याक्टेरिया हो? Survive in absent of oxygen but die in के भन? प्रेजेन्स अफ अक्सिजन है। यसको इक्जाम्पलको लागि @CM भनेर सम्झ। सी फर चाहिँ के हुन्छ? क्लोस्ट्रिडियम। यम फर चाहिँ के हुन्छ? मिथानोजेन्स हुन्छ। के हुन्छ? मिथानोजेन्स हुन्छ है। अब त्यसपछि आऊ केमा? फ्याकल्टेटिभ एरोब्स। मैले के भनेको थिएँ? फ्याकल्टेटिभ टर्म्स आउने बित्तिकै ठ्याक्कै उल्टो भनेर सम्झ है। एरोब्स छ भने के हुन्छ? एक्चुअली यिनीहरू भनेको चाहिँ के हो? एनएरोबिक ब्याक्टेरिया हो। यानि कि यिनीहरू बाँच्नको लागि कस्तो कन्डिसन चाहिन्छ? Anaerobic condition. तर है एरोबिक कन्डिसन भए पनि योहरू बाँच्न सक्छन् है। यसको चाहिँ इक्जाम्पल चाहिँ के हुन्छ? क्लोरोबियम हुन्छ। त्यसपछि भन, फ्याकल्टेटिभ एनेरोब्स भनेको के हो? एक्चुअली यिनीहरू कुन ब्याक्टेरिया हुन्? Aerobic bacteria. कस्तो कन्डिसनमा बाँच्छन्? Anaerobic condition. तर एरोबिक कन्डिसन भए पनि यिनीहरू के हुन्छ? एनारोबिक कन्डिसन भए पनि यिनीहरू चाहिँ के हुन्छ? बाँच्न सक्छ है। यसको बेस्ट इक्जाम्पल भनेको चाहिँ के हो? स्युडोमोनास हो। कुन मोनास भन? स्युडोमोनास है। ठिक छ। अब त्यसपछि आऊ केमा? रिप्रोडक्सन इन के भन? ब्याक्टेरिया है। सुन त, रिप्रोडक्सन इन ब्याक्टेरियाको कतिवटा मेथड हुन्छ भन? तीनवटा है। कतिवटा मेथड हुन्छ भन? तीनवटा मेथड हुन्छ है। एउटा भनेको चाहिँ के हुन्छ भन? एउटा भनेको चाहिँ के हुन्छ भन? भेजिटेटिभ। अर्को भनेको के हुन्छ? आसेक्सुअल है। अर्को भनेको चाहिँ के हुन्छ? जेनेटिक रिकम्बिनेसन हुन्छ है। त्यसो भए भन, भेजिटेटिभ मेथडमा चाहिँ कुन चाहिँ मेथडबाट हुन्छ भन? बाई बाइनरी फिजन है। बाई के भन? Binary fission. तिमीहरूको इक्जाममा क्वेसन सोध्छ, which of the following is the most common method है। Which of the following is the के भन most common method of reproduction in bacteria भनेर सोध्छ। Which of the following is the के भन मोस्ट कमन मेथड अफ के भन रिप्रोडक्सन इन ब्याक्टेरिया भनेर सोध्छ। के हुन्छ एन्सर भन? बाइनरी फिजन है। ब्याक्टेरिया मात्र होइन, सुनिराख, वर्ल्डका जति पनि युनिसेलुलर अर्गानिजमहरू छन्, वर्ल्डका जति पनि युनिसेलुलर अर्गानिजमहरू छन् है, तिनीहरूमा चाहिँ के हुन्छ? बाइनरी फिजन हुन्छ है। Binary fission is the universal, binary fission is the के भन युनिभर्सल रुल इन के भन, युनिभर्सल रुल इन के भन प्रोक्यारियोटिक सेल है। कुन सेल भन? प्रोक्यारियोटिक सेल है। प्रोक्यारियोटिक अर्गानिजममा हुने भनेको चाहिँ के हो भन? बाइनरी फिजन हो है। कुनै पनि क्वेसन दिएको छ, यदि प्रोक्यारियोटिक त्यहाँ अप्सनमा छ भने आँखा बन्द गरेर के लगाउने? बाइनरी फिजन लगाउने है। त्यसो भए भन, आसेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ कसरी हुन्छ? बाई इन्डोस्पोर फर्मेसन है। सुन यता है, आसेक्सुअल रिप्रोडक्सन भनेको कसरी हुन्छ भन? बाई इन्डोस्पोर चाहिँ केबाट? फर्मेसनबाट है। इन्डोस्पर्मेसन चाहिँ फर्मेसनबाट चाहिँ के हुन्छ? ब्याक्टेरियामा चाहिँ के हुन्छ? आसेक्सुअल रिप्रोडक्सन हुन्छ। त्यसो भए मलाई भन, कतिवटा ब्याक्टेरियाले इन्डोस्पोर फर्मेसन गर्छ है? त इन्डोस्पोर फर्मेसन गर्ने जम्मा दुईवटा ब्याक्टेरिया छन् है। Endospore is formed in only two bacteria. एउटा भनेको चाहिँ के भन? एउटा भनेको चाहिँ के भन? ब्यासिलस है। एउटा भनेको चाहिँ के भन? ब्यासिलस है। अर्को भनेको चाहिँ के भन? क्लोस्ट्रिडियम है। अर्को भनेको चाहिँ के भन? क्लोस्ट्रिडियम है। र यो दुवै जुन छ नि, दुवै चाहिँ के हुन् भन? ग्राम पोजिटिभ ब्याक्टेरिया। यो दुवै चाहिँ के हुन् भन? ग्राम पोजिटिभ ब्याक्टेरिया हुन्। ठिक छ।
अब सुन, अब सुन है, अब सुन। अब त्यसपछि आऊ नेक्स्टमा है, सोध्छ which of the following is the most resistant है, which of the following is the most resistant protective spores भनेर सोध्छ। Which of the following is the most resistant protective spores भनेर सोध्छ। के हुन्छ एन्सर भन? इन्डोस्पोर हुन्छ है। मोस्ट रेसिस्टेन्ट, तिमीहरूको इक्जाममा क्वेसन सोधेको छ, मोस्ट रेसिस्टेन्ट के भन? प्रोटेक्टिभ स्पोर्स भनेर सोध्छ है। तिमीहरूको इक्जाममा के सोध्छ भन? मोस्ट रेसिस्टेन्ट के भन? प्रोटेक्टिभ स्पोर्स भनेर सोध्छ। के हुन्छ एन्सर भन? इन्डोस्पोर हुन्छ। के हुन्छ? इन्डोस्पोर हुन्छ। ठिक छ। इन्डोस्पोर फर्मेसन जम्मा दुईवटा ब्याक्टेरियामा हुन्छ। एउटा भनेको चाहिँ के भन? ब्यासिलस, अर्को भनेको चाहिँ के भन? क्लोस्ट्रिडियम है। अब त्यसपछि आऊ केमा? जेनेटिक रिकम्बिनेसन। के भन? जेनेटिक रिकम्बिनेसन है। त्यसो भए भन ब्याक्टेरियामा सेक्सुअल रिप्रोडक्सन हुने कि नहुने? भन त ब्याक्टेरियामा सेक्सुअल रिप्रोडक्सन हुन्छ कि हुँदैन? हुँदैन है। सुन यता है, एउटा धेरै राम्रो क्वेसन छ। इन ब्याक्टेरिया है भन, इन ब्याक्टेरिया के भन? In bacteria there is no sexual reproduction है। In bacteria sexual reproduction is के भन? एब्सेन्ट है। किन एब्सेन्ट हुन्छ भन? सेक्सुअल रिप्रोडक्सन is के भन? एब्सेन्ट है। सबभन्दा अगाडि भन है, what is the है, सबभन्दा अगाडि भन सेक्सुअल रिप्रोडक्सन हुनको लागि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ के हो? मियोसिस हो। के हो भन? मियोसिस हो। त्यसो भए भन ब्याक्टेरियामा मियोसिस हुने कि नहुने? नहुने है। ब्याक्टेरियामा मियोसिस हुने कि नहुने? नहुने। त मियोसिस भएन भने सेक्सुअल रिप्रोडक्सन हुन्छ त? हुँदैन है। मैले चाहिँ तिमीहरूलाई भनेको होला ब्याक्टेरियामा न त एस्ट्रोल्स प्रेजेन्ट हुन्छ, न त माइटोसिस प्रेजेन्ट हुन्छ, न त मियोसिस प्रेजेन्ट। यो तिनटै कुराहरू चाहिँ के हुन्छ ब्याक्टेरियामा चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ है। सोध्छ इक्जाममा in bacteria there is no sexual reproduction, किन? किनभने there is no meiosis है। Because के भन? There is के भन? नो मियोसिस है। Because के भन? There is के भन? नो मियोसिस है। एकचोटि क्लासमा मैले सोधेको थिएँ कि बाबुहरू है भन त ब्याक्टेरियामा सेक्सुअल रिप्रोडक्सन हुने कि नहुने? र सबैले एन्सर मिलाएको थिए नहुने। त्यसो भए मैले सोधेको थिएँ क्लासमा सेक्सुअल रिप्रोडक्सन हुनको लागि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको के हो भनेर है। कतिजनाले भनिरहेको थियो सर फिलिङ्स भनेर है। त्यस्तो चाहिँ कुरा केही पनि हुँदैन है, मियोसिस हुनपर्छ। ठिक छ। ल सुन त है, अब सुन त, यही मैले तिमीहरूलाई नोटमा लेखिदिन्छु है, नोटमा लेखिदिन्छु। के के भन? भर्खरै मैले पढाएको थिएँ अस्ति भन स्टोरेल्स है, के भन? स्टोरेल्स। अर्को भनेको चाहिँ के भन? माइटोसिस। अर्को भनेको मियोसिस। यो सबै चाहिँ के हुन्छ? ब्याक्टेरियामा चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ है। ब्याक्टेरियामा चाहिँ के हुन्छ भन? एब्सेन्ट हुन्छ है। माइटोसिस भनेको एउटामा मात्र प्रेजेन्ट हुन्छ, एउटामा मात्र प्रेजेन्ट हुन्छ र त्यसको नाम चाहिँ के हो भन? एक्सेप्ट वान ब्याक्टेरिया, यसको नाम चाहिँ के हो भन? ब्यासिलस के भन? मेगाथेरियम है। के भन? ब्यासिलस के भन? मेगाथेरियम है। यो भनेको तिमीहरूको निटमा सोधेको क्वेसन हो। यो चाहिँ कहाँ सोधेको भन? निटमा सोधेको क्वेसन हो। ठिक छ। त्यसो भए भन जेनेटिक रिकम्बिनेसन भनेको चाहिँ कतिवटा मेथडले हुन्छ भन त? जेनेटिक रिकम्बिनेसन भनेको कतिवटा मेथडले हुन्छ? तिनवटा। एउटा भनेको चाहिँ के हुन्छ? ब्याक्टेरियल कन्जुगेसन है। अर्को भनेको चाहिँ के हुन्छ? ट्रान्सफर्मेसन। र अर्को भनेको चाहिँ के हुन्छ? ट्रान्सडक्सन हुन्छ। के हुन्छ? ट्रान्सडक्सन है। सबभन्दा अगाडि आऊ केमा? ब्याक्टेरियल कन्जुगेसनमा। केमा? ब्याक्टेरियल कन्जुगेसनमा है। त्यसो भए भन ट्रान्सफर अफ डिएनए बिटविन के भन? Transfer of DNA between two bacterial cell with the के भन? सेक्स पिलाईलाई के भनिन्छ? ब्याक्टेरियल कन्जुगेसन भनिन्छ है। लेख्छु है तिमीहरूलाई हेर त है। डिएनए ट्रान्सफर बिटविन, मेरो बाबुहरू भन, डिएनए Transfer between DNA, transfer between है, DNA transfer between two bacterial cell है, डिएनए ट्रान्सफर बिट्विन के भन two bacterial cells, DNA transfer between के भन टु ब्याक्टेरियल सेल थ्रु, मेरो बाबुहरू भन न के भन थ्रु सेक्स पिलाईलाई के भनिन्छ भन, सेक्स पिलाईलाई के भनिन्छ भन है, ब्याक्टेरियल कन्जुगेसन भनिन्छ। के भनिन्छ? ब्याक्टेरियल कन्जुगेसन भनिन्छ। त्यसो भए भन bacterial conjugation was discover by भनेर सोध्छ है, डिस्कभर बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन लेडरबर्ग एन्ड चाहिँ के हुन्छ? ट्याटम हुन्छ है, लेडरबर्ग एन्ड चाहिँ के हुन्छ भन ट्याटम हुन्छ। ठिक छ। ल त्यसो भए भन ट्रान्सफर्मेसन भनेको के हो है? सुन, transfer of DNA without contact between two bacterial सेल्सलाई के भनिन्छ भन ट्रान्सफर्मेसन भन्छ है। ट्रान्सफर अफ के भन मेरो बाबुहरू भन न, ट्रान्सफर अफ के भन, ट्रान्सफर अफ के भन डिएनए है, ट्रान्सफर अफ के भन डिएनए विदाउट, ट्रान्सफर अफ के भन डिएनए विदाउट के भन कन्ट्याक्ट बिट्विन, विदाउट के भन कन्ट्याक्ट बिट्विन टु ब्याक्टेरियल सेललाई के भनिन्छ भन, टु ब्याक्टेरियल सेललाई के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ है। टु ब्याक्टेरियल सेललाई के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ। त्यसो भए भन ट्रान्सफर्मेसन वाज डिस्कभर बाई भनेर सोध्छ है, ट्रान्सफर्मेसन वाज डिस्कभर बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन ग्रिफिथ हुन्छ। भेरी गुड है, फ्रेडरिक के भन्छ? ग्रिफिथ भन्छ है। त्यसो भए भन ट्रान्सडक्सन भनेको के हो? What is transduction है? त्यसो भए भन transfer of DNA from one bacteria to other bacteria by the help of के भन virus or by the agency of के भन भाइरसलाई के भनिन्छ? ट्रान्सडक्सन भनिन्छ है। त्यसो भए भन ट्रान्सफर अफ के भन मेरो बाबुहरू, ट्रान्सफर अफ के भन डिएनए है, फ्रम ट्रान्सफर अफ के भन DNA from one bacteria to के भन वान ब्याक्टेरिया है, वान ब्याक्टेरिया टु के भन अदर है, विथ the help of है, विथ the help of के भन भाइरसलाई के भनिन्छ? विथ the help of के भन भाइरसलाई के भनिन्छ? ट्रान्सडक्सन भनिन्छ। के भनिन्छ? ट्रान्सडक्सन भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, यो चाहिँ तिमीहरूको आइओएममा सोधेको क्वेसन हो। त्यसो भए भन ट्रान्सडक्सन वाज डिस्कभर्ड बाई भनेर सोध्छ है, के हुन्छ एन्सर भन? जिन्डर एन्ड के हुन्छ? लेडरबर्ग हुन्छ। भेरी गुड है, जिन्डर एन्ड चाहिँ के हुन्छ? लेडरबर्ग हुन्छ है। यति मात्र होइन, यति मात्र होइन, त्यसो भए सोध्छ इक्जाममा है, सुन, bacterial conjugation was discovered in which bacteria भनेर सोध्छ। भन bacterial conjugation was discovered in which bacteria भन्दै जाऊ। भेरी गुड है, के हुन्छ एन्सर भन? इकोलाई हुन्छ। कुन कोलाई भन? इकोलाई है। त्यसो भए भन transformation was discovered by Griffith in which bacteria? Diplococcus के भन निमोनिया है, के भन? डिप्लोकक्कस के भन निमोनिया। भेरी गुड है, कुन निमोनिया भन? डिप्लोकक्कस के भन निमोनिया है, डिप्लोकक्कस के भन निमोनिया। त्यसो भए भन transduction was discovered by Zinder and Lederberg in भनेर सोध्छ, के हुन्छ एन्सर भन? कुन bacteria? Salmonella typhi. Very good है, कुन टाइफी भन? साल्मोनेला के भन typhi. This is all about the के भन जेनेटिक रिकम्बिनेसन। कुन कम्बिनेसन भन? जेनेटिक रिकम्बिनेसन। ठिक छ, ल सुन त। ल है, फेरि आऊ रिप्रोडक्सन इन के भन ब्याक्टेरिया भन त कतिवटा मेथडले हुन्छ भन? तीनवटा है। एउटा भनेको चाहिँ के हुन्छ भेजिटेटिभ, अर्को भनेको चाहिँ के हुन्छ आसेक्सुअल, अर्को भनेको चाहिँ के हुन्छ जेनेटिक रिकम्बिनेसन हुन्छ। कुन कम्बिनेसन? जेनेटिक रिकम्बिनेसन है। सोध्छ है भेजिटेटिभ मेथड है भेजिटेटिभको टाइप कुन हुन्छ भन? बाइनरी फिजन है। रिप्रोडक्सन इन ब्याक्टेरिया भनेको केबाट हुन्छ? बाइनरी फिजनबाट है। त्यसो भए भन, the most common method of reproduction in bacteria is भनेर सोध्छ, के हुन्छ एन्सर भन? बाइनरी फिजन हुन्छ है। वर्ल्डका जति पनि प्रोक्यारियोटिक अर्गेनिजमहरू छन्, त्यसमा युनिभर्सली चाहिँ के हुन्छ? बाइनरी फिजन हुन्छ। कुन फिजन? बाइनरी फिजन हुन्छ है। आसेक्सुअल मेथड चाहिँ केबाट हुन्छ भन? बाई इन्डोस्पोर फर्मेसन। कुन फर्मेसन? इन्डोस्पोर फर्मेसन है। टोटल कतिवटा ब्याक्टेरियाहरू छन् जसमा चाहिँ के हुन्छ? इन्डोस्पोर फर्मेसन हुन्छ? दुईवटा। एउटा भनेको चाहिँ के हुन्छ? ब्यासिलस है। अर्को भनेको चाहिँ के हुन्छ? क्लोस्ट्रिडियम हुन्छ। के हुन्छ? क्लोस्ट्रिडियम हुन्छ है। तिमीहरूको इक्जाममा क्वेसन सोध्छ, तिमीहरूको इक्जाममा क्वेसन सोध्छ है। सुन यता, the most protective reproductive spores भनेर सोध्छ, the most resistant protective spores भनेर सोध्छ, के हुन्छ एन्सर भन? इन्डोस्पोर हुन्छ है। त्यसो भए भन, ब्याक्टेरियामा सेक्सुअल रिप्रोडक्सन हुने कि नहुने? नहुने है। ब्याक्टेरियामा सेक्सुअल रिप्रोडक्सन चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ। त सेक्सुअल रिप्रोडक्सनको लागि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ के हो? मियोसिस हो। ब्याक्टेरियामा मियोसिस हुन्छ? हुँदैन। सेक्सुअल रिप्रोडक्सन हुन्छ? हुँदैन है। त्यसो भए भन, नोटमा हामी पढ्छौँ स्ट्रोल्स, अर्को भनेको माइटोसिस, अर्को भनेको मियोसिस। यो सबै भनेको ब्याक्टेरियामा चाहिँ के हुन्छ? एक्सेप्ट हुन्छ है। एक्सेप्ट चाहिँ के भन? माइटोसिस जम्मा एउटा ब्याक्टेरियामा हुन्छ। कुन भन? ब्यासिलस के भन? मेगाथेरियम। कुन थेरियम? Bacillus megaterium. त्यसो भए भन, जेनेटिक रिकम्बिनेसन कतिवटा मेथडले हुन्छ भन? तीनवटा। एउटा भनेको भन ब्याक्टेरियल कन्जुगेसन, अर्को भनेको ट्रान्सफर्मेसन, अर्को भनेको चाहिँ के हुन्छ? ट्रान्सडक्सन हुन्छ। त्यसो भए भन, DNA transfer between two bacterial cell through the के भन सेक्स पिलाईलाई के भनिन्छ? ब्याक्टेरियल कन्जुगेसन भन्छ। के भन्छ? ब्याक्टेरियल कन्जुगेसन हुन्छ है। Cell bacterial cell with sex pili has के भन एफ प्लाज्मिड है। एफ प्लाज्मिड जसमा भयो भने त्यसलाई के भनिन्छ? मेल भनिन्छ। त मेल भनेको चाहिँ के हुन्छ? डोनर हुन्छ कि रिसिपिएन्ट हुन्छ? डोनर हुन्छ है। त्यसो भए भन है, त्यसो भए भन, bacterial cell with no F प्लाज्मिडलाई के भनिन्छ? विथ नो एफ प्लाज्मिडलाई के भनिन्छ? फिमेल भनिन्छ। त फिमेल भनेको डोनर हुन्छ कि रिसिपिएन्ट हुन्छ? रिसिपिएन्ट हुन्छ। त्यसो भए भन, transfer of DNA without contact between two bacterial सेललाई के भनिन्छ? ट्रान्सफर्मेसन भन्छ। के भन्छ? ट्रान्सफर्मेसन भन्छ। त्यसो भए भन, transfer of DNA from one bacteria to other with the help of के भन भाइरसलाई के भनिन्छ? विथ the help of भाइरसलाई के भनिन्छ? ट्रान्सडक्सन भन्छ है। अर्को वेमा पनि क्वेसन सोध्छ, in which of the following genetic recombination virus used as vector भनेर सोध्छ, के हुन्छ एन्सर भन? ट्रान्सडक्सन हुन्छ। के भन्छ? ट्रान्सडक्सन हुन्छ है। त्यसो भए म क्वेसन मेरा बाबु नानीहरू एन्सर भन त, bacterial conjugation was discovered by भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन? लेडर बर्गेन के हुन्छ? ट्याटम हुन्छ। ट्रान्सफर्मेसन वाज डिस्कभर्ड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन? ग्रिफिथ हुन्छ। त्यसो भए भन, ट्रान्सडक्सन वाज डिस्कभर्ड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन? जिन्डर एन्ड के हुन्छ? ल्याडर बर्ग हुन्छ है। तिमीहरू एक पोइन्ट माथि अझै सम्झ। भन त, bacterial conjugation was discovered in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? इकोलाई। कुन कोलाई? इकोलाई। त्यसो भए भन, ट्रान्सफर्मेसन वाज डिस्कभर्ड इन भनेर सोध्छ, के हुन्छ? डिप्लोककस निमोनिया। कुन pneumonia? Diplococcus pneumonia. Transduction was discovered by Zinder and Lederberg in के भन? सेलमोनेला के भन? टाइफी है। कुन टाइफी भन? सेलमोनेला के भन? टाइफी है। ठिक छ, ल सुन यता हेर त। अब सबैभन्दा अगाडि चाहिँ यो यसलाई डायग्रामेटिक वेमा चाहिँ हामी सम्झिन्छौँ, राम्रोसँग सुने है। सुन त है, मैले अघि चाहिँ के भनेको थिएँ भन? सेल विथ है, मैले चाहिँ के भनेको थिएँ भन? सेल विथ के भन? सेक्स पिलाई है। सेल विथ के भन? सेक्स पिलाई। सेल विथ के भन?
एफ फ्याक्टर है अर एफ प्लाज्मिड भनेर सम्झिन सक्छौँ है, एफ प्लाज्मिड है। र जसमा एफ प्लाज्मिड हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? मेल भनिन्छ। के भनिन्छ? मेल है। और यसैलाई चाहिँ के भनिन्छ? डोनर भनिन्छ। के भनिन्छ? डोनर भनिन्छ। ठिक छ। त्यसो भए भन, सेल विदाउट सेक्स पिलाई है और के भन प्लाज्मिडलाई के भनिन्छ? विथ नो प्लाज्मिडलाई के भनिन्छ भन? विथ नो प्लाज्मिडलाई चाहिँ के भनिन्छ भन? विथ नो एफ प्लाज्मिडलाई के भनिन्छ? विथ नो एफ प्लाज्मिडलाई के भनिन्छ? फिमेल भन्छ। के भन्छ? फिमेल भन्छ है। र यही फिमेलको अर्को नाम चाहिँ के भन? रेसिपेन्ट हो। के भन? रेसिपेन्ट हो है। त सुन, जुन यो सेक्स पिलाई छ नि, यही सेक्स पिलाईले चाहिँ के फर्म गर्छ? सेक्स पिलाई फर्म्स के भन? सेक्स पिलाई फर्म्स के भन? कन्जुगेसन ट्युब है। सेक्स पिलाई फर्म्स के भन? कन्जुगेसन के भन? त्यो सबभन्दा गाह्रो क्वेसन सोध्यो भने यही सोध्छ, तर कहिले पनि यो क्वेसन सोध्नेवाला छैन। अब सुन त है, अब सुन, यो भनेको चाहिँ के हो मेरो बाबुहरू भन? यो भनेको चाहिँ के हो भन? डोनर हो। हेर त, जसमा चाहिँ प्लाज्मिड छ यो चाहिँ के हो? डोनर। जसमा प्लाज्मिड छैन यो चाहिँ के हो? रेसिपेन्ट हो। के हो भन? रेसिपेन्ट हो है। ठिक छ। अब त्यसपछि चाहिँ के हुन्छ? जेनेटिक मेटेरियल चाहिँ के हुन्छ है? डोनरबाट चाहिँ केमा जान्छ? रेसिपेन्टमा जान्छ है। बाट चाहिँ कहाँ जान्छ? रेसिपेन्टमा जान्छ है। यसरी चाहिँ के हुन्छ? ब्याक्टेरियल चाहिँ के हुन्छ? कन्जुगेसन हुन्छ है। ब्याक्टेरियल चाहिँ के हुन्छ? कन्जुगेसन हुन्छ। ठिक छ। अब त्यसपछि आऊ केमा? ट्रान्सफर्मेसन है। अब त्यसपछि आऊ केमा? ट्रान्सफर्मेसन है। सोध्छ ट्रान्सफर अफ डिएनए। मेरो बाबु भन, transfer of DNA without contact between two bacterial सेललाई के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ। के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ है। Simply genetic material of one bacterial cell goes into another bacterial cell है, बाई सम के भन अननोन मेकानिजमलाई के भनिन्छ? ट्रान्सफर्मेसन भनिन्छ है। तिमीहरूले यसको चाहिँ एक्सपेरिमेन्ट गरेको होला, याद गर त। यसमा चाहिँ के भएको थियो? तिमीहरूले माउसवाला चाहिँ एक्सपेरिमेन्ट गरेको होला है। सोध्छ है, सोध्छ है, ट्रान्सफर्मेसन वाज डिस्कभर्ड बाई भनेर सोध्छ है। ट्रान्सफर्मेसन वाज के भन? डिस्कभर्ड बाई भनेर सोध्छ। के हुन्छ एन्सर भन? डिस्कभर्ड बाई भनेर सोध्छ। के हुन्छ एन्सर भन? फ्रेडिक चाहिँ के हुन्छ? ग्रिफिथ हुन्छ है। के हुन्छ भन? फ्रेडिक चाहिँ के हुन्छ? ग्रिफिथ हुन्छ। त कहिले डिस्कभर गरेका थिए भन? 1928मा। सोध्छ इक्जाममा, सोध्छ है, सोध्छ इक्जाममा। Later on it was verified by भनेर सोध्छ है। लेटर अन के भन? लेटर अन it was के भन? भेरिफाइड बाई भनेर सोध्छ। यो सबै कुराहरू म जेनेटिक पढाउँदाखेरि फेरि आउँछ है। भेरिफाइड बाई भनेर यो निट जुन बेला मैले दिएको थिएँ त्यो बेला यो क्वेसन चाहिँ सोधेको थियो है। Later it was verified by भनेर सोध्छ। के हुन्छ एन्सर भन? एभेरी। अर्को भनेको चाहिँ के भन? अर्को भनेको कार्टी है, एभेरी। अर्को भनेको के भन? एमसी कार्टी। एन्ड के भन? एन्ड के भन? एमसी लियोड है। अर्को भनेको के भन? एमसी लियोड। यो तीनजनाले चाहिँ पछि चाहिँ ब्याक्टेरियल ट्रान्सफर्मेसनलाई के गरेका थिए भन? भेरिफाई गरेका थिए है। सोध्छ इक्जाममा, genetic material of bacteria is DNA was experimentally proven by भनेर सोधेको छ है। के हुन्छ एन्सर भन? एभेरी, एमसी कार्टी के हुन्छ? म्याकलियोड हुन्छ। के हुन्छ? म्याकलियोड हुन्छ। ठिक छ है। This is all about the के भन? ब्याक्टेरियल ट्रान्सफर्मेसन। के भन? ब्याक्टेरियल के भन? ट्रान्सफर्मेसन। ठिक छ है। सुन त, अब चाहिँ सुन त, यसमा चाहिँ एउटा चाहिँ सानो भिडियो छ है। यसमा चाहिँ के छ? सानो भिडियो छ है, सानो भिडियो छ है। यसमा चाहिँ के छ? एउटा सानो भिडियो छ। यो चाहिँ ट्रान्सफर्मेसनको बारेमा चाहिँ हामी पढ्छौँ।